आउँदो उसमा त आउँदो के अरे सोमबार त सिद्ध्याउनु पर्यो भनेको।
शनिबार अब सकिने भयो नि त दि।
हजुर, शनिबार चाहिँ कन्फर्म सकिन्छ भाइ।
सकिने हुँदाखेरि अब खुसियालीको हाँसो पनि एकचोटि हाँसिदिनु नि त दि।
खुसियालीको हाँसो भाइ।
हजुर। 100 हुन्छ दिदीको।
यो शनिबार चाहिँ अब सकिन भने बिदाईको हाँसो भाइ यो।
हो
शनिबार अझ दह्रो हाँस्नुपर्छ।
दह्रो दह्रो हाँस्ने भाइ आउनुहोस् न तपाईँहरू सबै होइन, अब आउनु नै हुन्छ नि होइन। फेरि त्यसमा मै झरेको हाँस फेरि हाँसिदिउँला। हजुर।
आज यो फ्याट्ट भुइँ ढलाई गरिसक्ने तलसम्म उतैसम्म त आइसक्यो, त्यहाँदेखि त्यहीँ त गर्ने।
हजुर।
म यहाँ छु।
खै कोसँग बोक्यो त त्यहाँ?
अर्को साम्पाङ।
मेमहरू पनि काम सिद्धियो होइन त? सिद्धियो
श्रमदान गर्दैछौँ अफिस टाइम बाइक।
बाइक त
भाँडा मासु पनि सघाउँछन्, छिटो आउनु यहाँ, छिटो आउनु। के अरे खाना खानु सघाउँछन्, पकाइराख्नु एक के अरे एक बोरा चामल। आउनु आउनु उताहरू त्यो भान्जाहरू आउनु, ए भान्जाहरू आऊ छिटो छिटो छिटो। आम्मामा उताबाट घुमेर यताबाट के अरे त्यो ऊ नगर्नु, खुट्टा मर्किन्छ, उताबाट घुमेर आउँदा। ल ओहो भनौँ त एकचोटि, भर्खर आएको है, कामै सुरु भएको छैन। ल काम सुरु भएकै छैन है, अलिअलि यसो छैन, यसो अलिअलि।
छ। अनि सानो नानीहरूको के छ? कहाँ कहाँ पढ्नुहुन्छ?
हजुर।
कहाँ पढ्नुहुन्छ?
Public school.
हजुर।
Public high school.
ए अहिले के छ, चलिरहेकै छ?
हजुर।
पठन पाठन भइरहेछ?
हजुर।
अनि यो भ्लग भन्नुभयो, अनि मैले भ्लग खिचिदिएको क्या, कस्तो लाग्यो त?
हजुर। हजुर। हजुर।
त्यही हो। हजुर हजुर मात्रै के गाँठ्यो नानीहरू त साह्रो रमाइलो रहेछ त।
हजुर।
के राई कि लिम्बू?
राई लिम्बू। लिम्बू राई। हामी दुईजना राई, उनीहरू दुईजना लिम्बू।
को को? अँ ओ अनि खोइ ए बिरालु?
हाम्रो बिरालो।
अनि भाषा आउँछ?
मलाई आउँदैन। मलाई आउँदैन।
लु बोल्नु त।
हेलो गाइस, म आज तपाईँको भ्लगको नाम के हो?
कोशी आवाज
कोशी आवाजलाई लाइक सेयर गरिदिनु।
हो त यो पानीपुरी।
पानीपुरी।
ए ल पानीपुरी खाँदैछौँ भनेर ल
आउनुहोस् त, देखाइदिनुहोस् दर्शकबिनहरूलाई।
बाटो छ नानीहरू। ल
के
एकैचोटि सक्यो खै आयो त। ए एकैचोटि सकेछ चाहिँ
घन्टा काल त
तिमीले नि सक्छ एकैचोटि? ए एकैचोटि सक्यो त। अरे ल पानीपुरीलाई के भन्छ लिम्बू भाषा?
I don't know भन्नु नानी।
लिम्बू भाषामा।
अँ आउँछ?
भातलाई तक भन्छ, पानीलाई ट भन्छ, त्यही मात्रै।
ए ल ल यहाँ चाहिँ हाम्रो दिदीले जहिले यसरी पानीपुरी चटपटी ट्याक्क बनाउनुहुन्छ। यो ढुङ्ग्री पनि छँदैछ।
अस्ति नै भाइरल
भाइरल हुनुभएको छ उहाँ, देखेको तिमीहरूले? ल यो सानो नानीहरूले पनि देखेछ। के छ, चल्दैछ व्यापार व्यवसाय चल्दैछ। अहिले उता बाटो बन्दैछ त्यो कारणले नि हो होइन, कति भित्र पनि बन्दै थियो संरचना, त्यो कारणले नि होला। अनि त्यो हुँदाखेरि अहिले ठिकै छ। यहाँका स्थानीयले त खाँदै होला नि त।
मेस कमान्डर सुपरभाइजर उहाँहरू मेस इन्चार्ज उहाँहरू हुनुहुन्छ, अन्नदाता पनि भनिन्छ। हामी सबै नै यहाँ अहिले अन्नदाता सबैजीहरू खाना खाइरहनु भएको छ। जो मेरो
अलिकति आज चाहिँ कस्तो छ भने यो हाम्रो अस्ति दुईचोटि हामीले पिण्डेश्वरमा अनि यहाँनिर अस्तिको मङ्गलबार होइन, पैसाहरू चाहिँ जस त्यहाँबाट 21,000 क्यास उब्रेको थियो, त्यसरी चाहिँ आज मासु खुवाइदिउँ है भनेर मासु ल्यायौँ होइन। अनि त्यहाँबाट रजौली दाल अचारहरू त खानुभयो होला, मिठै थियो होला होइन, दाल इत्यादि होइन, अलिक यसो उसो गरेर। अनि यसमा अलिकति अपुगहरू चाहिँ अब दिनेश दाईसँग सल्लाह गऱ्यौँ, त्यहाँ गर्दै गर्नु भन्नुभयो। तर दिनेश भाइले फेरि 70 जना भन्नुहुन्छ, यहाँ आउँदा चाहिँ जिरो टाइममा पनि सकिङ गर्नु गयौँ।
भनेपछि बढेको भन्नु पर्यो, अलिक धेरै, 70 होइन र
70 जना मात्रै आउनुहुन्छ होला दिदी भन्नुभयो। त्यसो भए फेरि दिल्लीमा पनि आउनु हुँदो रहेछ है श्रमदाताहरू।
भरे बढी देखियो आज। आउनुहुन्छ
अनि आज पनि 300-400 त छ होला।
छ छ छ।
हजुर, त्यसले गर्दा अहिले यताउति गरेर अब सबैलाई पुग्ने छौँ, पुगेन भने स्ट्यान्ड बाई चामल पनि छ। यसमा चाहिँ हाम्रो त्यति धेरै खर्च भएन पुरानैबाट, र केही अब यहाँबाट माग्छौँ त्यतिले नै पुरा, नयाँ दाता छैन अहिले।
भनेपछि आज अचारदेखि लिएर अन्य परिकार धेरै बन्यो आज होइन?
अचार पनि हाम्रो यो खालको अचार चोखा चोखा नयाँ मान्छे त्यो फत्के खाँदा खाँदा अघायो बिचराहरू।
चोखा हो हो
अनि सब्जीमा चाहिँ म नयाँ नयाँ लगाइदिन्छु। आज चाहिँ घिउ बोडी र आलु, अनि घिउ बोडी आलु, अनि त्यहाँबाट रजौली दाल छ, राम्रै छ।
हो। तपाईँ पनि यस्तो मामिलामा पहिल्यैदेखि नै खटिराख्नु भएको छ,
अहिले चाहिँ मलाई चाहिँ म्यानेज गर्नु अलिक सजिलो भएको छ।
पहिलेको अलिक अनुभव भयो।
सुरु सुरुमा आउँदा गाह्रो थियो, अब चाहिँ म यसरी होइन, अब आज अब मान्छे के बार कस्तो कति अरूले भने पनि म पत्याउँदिनँ, मेरै तरिकाले म्यानेज गर्छु। ठिक्क ठिक्क नै भइरहेछ, त्यति उब्रेको छैन अहिले। सामानहरू ठ्याक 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 पुगिरहेछ, पैसा पनि अलिअलि पुगिरहेछ। अब पहिले माथि डाँडामा त तपाईँको अब होइन, त्यतिखेर त अलिक श्रमदाताहरू पनि धेरै आउनुहुन्थ्यो, किनभने पानी धेरै अभाव थियो जनताहरूलाई, त्यही भएर। अनि पानीमा फेरि दान गर्नाले ठुलो धर्म पुण्य हुन्छ भनेर सबैजना आउनुभयो। देश विदेशबाट पनि धेरै धेरै खानामा होइन पठाइदिनु भयो। अब यहाँ चाहिँ सानसानो काम छ, अब त्यही अनुसारको अब भइरहेको छ, म्यानेज भइरहेछ। अनि मासु धेरै खानु पनि हुँदैन, कहिले काहीँ खाने।
हो। ल हवस् दिदी, अरू केही छ जानकारी दिनुपर्ने छ?
हस् हुन्छ भाइ, अब जानकारी यति नै हो। अलिकति हामीले खानाको चाहिँ हामीले तपाईँहरूलाई अब यो दिनुपर्छ क्या, ऊ गर्नु पऱ्यो नि त, प्रत्यक्ष देखाउनु पऱ्यो होइन।
पर
त्यो बारेमा आज कसले खुवाएछ भन्दाखेरि चाहिँ अब यो चाहिँ रहल पहलको पैसाले खुवाएको भन्नु पर्ला होइन।
पर हो हो। ल हवस् दिदी, हवस्।
दाता छैन आज। हस् हस् हुन्छ।
र यसरी खानाको बन्दोबस्त छ, सबैजना खाइराख्नु भएको छ। के छ, ठिक छ नि?
त्यही त मिठो पकाएर खाँदैन, सबैले खान्छ, मिठो पकायो कसैले पनि खाँदैन है भन्छ। त्यही हो नि।
दिएको हो।
मान्छे त अगाडि आयो, 84 व्यञ्जन पाकेको छ, पकाएर आएछ। अनि तर बिचमा आयो भने चाहिँ टेन्सन गऱ्यो भने चाहिँ त्यसको दिइहाल्छ, माथि गयो मनमा पकाउनै मन लाग्दैन झुडो।
स्वर्गीय तारा सुब्बा स्मृति पार्क भित्र चाहिँ यहाँनिर चाहिँ खाना खाने कार्यक्रम छ। अहिले काम भइरहेछ, कस्तो छ दाजु? अहिले अब यो शनिबार सक्ने हिसाबले जोडतोडका साथ लागिराख्नु भएको छ भन्ने कुरा आइरहेछ।
होइन, काम चाहिँ आज यो पिसिसी चाहिँ यहाँसम्म पुरा यो भने शनिबार हामीले ड्रेन बनाउनको लागि फर्मा बनाएर ड्रेन बनाउन शनिबार चाहिँ यो काम फिनिस गर्नको लागि अहिले जोडको साथमा लागेको अवस्था हो। र अब सम्पूर्ण श्रमदाताकै साथ सपोर्ट सहयोग छ, त्यस कारणले हामीले चाहिँ अहिले सक्छौँ पिसिसी गरेर आज चाहिँ भन्ने हाम्रो मान्यता छ।
आज चाहिँ पिसिसी गरेर यहाँसम्म ल्याइसक्नु।
हजुर हजुर ल्याइसक्छौँ भन्ने कुरा छ। तर अब गर्दै जाँदाखेरि ठ्याक्कै भन्न नसकिँदो रहेछ कि टेक्निकल कुराहरू के के गरे भरि गडबड भयो भने अब नहुँदो रहेछ। तर पनि जस आज हामी सक्छौँ भन्ने यहाँसम्म पिसिसी गरिसक्छौँ भन्ने हाम्रो मान्यता छ यहाँहरूलाई।
भनेपछि 5 दिन, अब अस्ति 2-3 दिन त भइसक्यो होइन, आजसम्म 3 दिन भयो, अब शनिबार गर्दा 4 दिनमा लगभग सकिने रहेछ होइन?
हजुर हजुर, आजसम्म 3 दिन भयो। हजुर हजुर लगभग के 4 दिन समय मौसमले वेदरले साथ दियो भने आउने शनिबार गर्न पाइयो भने यो डेफिनेटली सकिन्छ। यहाँ चाहिँ पक्का तपाईँहरूलाई पूर्णता
4 दिनमा सकिने भयो।
4 दिनमा सकिने भयो।
लाखौँको काम भन्नु पर्यो अब यसलाई। अघि यहाँ इन्जिनियरको भनाइअनुसार चाहिँ 10 लाखको काम अब 3.5 लाख 4 लाखमा सकिँदैछ भन्ने कुरो आयो।
हजुर हजुर एकदम एकदम हजुर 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 हो
खासमा अब त्यस्तै होला, अब त्यो हिसाब त निस्किन त बाँकी नै होला होइन।
हजुर हजुर सर।
यसरी गर्दाखेरि काम छिटै हुन्छ।
होइन, जनताको सहयोग पाइयो भने र जनताको हितमा काम गर्यो भने जनताले साथ दिने रहेछन्। जनताले साथ दिँदाखेरि हामीले विकासको गति चाहिँ त्यो पहिला जो राज्य सत्ताले जसरी गर्थे, दलका साथीहरूले कसरी गर्थे विकास, त्यसको भन्दा 5 गुणा छिटो हुने रहेछ।
हजुर हजुर।
हामीले यो अनुभव गऱ्यौँ कि अहिले यो ड्रेन बनाउनुलाई यदि सरकारले बनाएको हो भने, ठेक्का पट्टाको हो भने त्यो अहिले स्टार्ट पनि हुँदैन थियो होला।
अहिले बोलपत्र भर्खर आह्वान हुन सक्छ।
हजुर हजुर, के एबिसी थुप्रै कुराहरूको गर्दै गर्दाखेरि अहिले त्यो केही हुने थिएन। तर आज हामी अब करिब 5 दिनमा चाहिँ 4 दिनमा चाहिँ हामीले सकिने अवस्था छ।
हजुर
यसमा हामी एक दुईजनाले मेयर साहबले मात्रै भनेर होइन, हामीलाई मेयर साहबको भिजन हो, मेयर साहबलाई साथ दिने तमाम धरानका सम्पूर्ण श्रमदाताज्यूहरूलाई, सहयोगीदाताज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
हामी तपाईँहरू बेगर अधुरो अपुरो रहन्छौँ। तपाईँहरूको साथ सपोर्ट केही कारण हामीले हरेक मेयर हर्क साम्पाङको क्याम्पेन सफल भएका छौँ। मिडियाका मित्रहरूले विश्वमा तपाईँहरूले पुर्याइदिनु भएको छ, विश्वमा रहने नेपालीहरूले हेर्नुहुन्छ अनि उहाँहरूले हामीले गरेको काम तपाईँले देखाउने, त्यो काम हेरेर फेरि हामीलाई दाताले सहयोग गर्ने। कसै कोही दाताले मासु खानुहोस् है भनेर दिनुहुन्छ, कसैले यदि पानी किनेर खुवाउनुहोस् है भनेर उहाँहरूले एक किसिमको हामीलाई सहयोग गरिरहनु भएको छ। यो सबै कुरो चाहिँ पब्लिककै साथ सपोर्ट सहयोग भएको कारणले गर्दा हामी यहाँसम्म पुगेका छौँ र आउने दिनमा पनि मेयर हर्क साम्पाङको क्याम्पेन धेरै चल्नेवाला छ। त्यो चाहिँ तपाईँहरूको सम्पूर्ण दाता, श्रमदाता सम्पूर्णको चाहिँ हामीलाई साथ सपोर्टको अपेक्षा पनि राखेका छौँ हामीले।
जस्तो अघि दलकोले भन्दा अलिक फरक किसिमले काम भएको छ भन्नु, जस्तो यो चाहिँ कस्तो फरक बुझ्नुभयो हाम्रो दिनेश दाजुले चाहिँ खासमा?
फरक हजुर, म फरक चाहिँ यस्तो छ, दलले गर्दाखेरि चाहिँ विभिन्न जिने त्यो के अरे डिपिआर सिपिआर सबै कुरो गर्दाखेरि उनीहरूको चाहिँ दलमा चाहिँ त्यो कानुनी प्रक्रिया, त्यो बजेट निकासा हुनुको लागि धेरै समय लाग्ने र त्यो गर्दै गर्दा पनि जस्तो अहिले हामी हाम्रो श्रमदाताहरूले बनाइरहेका छौँ, हाम्रो श्रमदाताहरूले बनाएको जस्तो चाहिँ उहाँहरूले के अरे हामीले भनिरहनु पर्दैन, तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ र तपाईँहरूले संसारभरिको नेपालीहरूले देखाइरहनु भएको छ। हामीले गरेको र त्यो ठेक्कापट्टामा गरेको कामको फरक अब देख्नुहुन्छ। धरानमा मेयर हर्क साम्पाङले गरेको क्याम्पेनको काम र जो सरकारले गरिरहेको कामको चाहिँ तुलना भोलि आज अहिलेको अहिले हुँदैन, तर भोलि पछि यसो हुन्छ, त्यति बेला मात्रै पब्लिकले तमाम बुझ्नेछन् र हामीलाई अझै हाम्रो साथ सपोर्ट सहयोग हामीलाई बढ्नेछ भन्ने पनि हामीले ठुलो आशा लिएर अगाडि बढिरहेका छौँ।
हुँदैन। हजुर
यो अगाडि बढ्नुको लागि तपाईँहरूको सहयोग फेरि त्यति नै आवश्यक छ।
हजुर।
म यहाँहरूलाई यति पनि दर्शाउन चाहन्छु।
भनेपछि आज बिहानैदेखि यहाँ काम भयो होइन, जुन हिसाबले अहिले काम भइरहेको छ, वास्तवमा यो धरानको पछिल्लो समयमा निकै नै विकासमूलक कामहरू यसरी श्रमदान मार्फत भइरहेको अवस्था
हजुर
यसै गरेर
हजुरहरूले पनि महत्त्वपूर्ण योगदान दिइ नै रहनु भएको छ र श्रमदाताज्यूहरूले पनि दिइरहनु भएको छ।
हजुर, चुप लाग्ने, चुप्प लाग्ने।
र यो जुन विकासको काम अहिले निरन्तर भइरहेको अवस्था छ, जस्तै हजुरले भन्नुभयो 3 लाखको जुन 8 लाखको 3 लाखमा चाहिँ सकियो भन्ने हाम्रो शेखर सरले पनि भन्नुभयो इन्जिनियरको भनाइअनुसार।
हजुर हजुर हजुर
भने आज यो जुन तपाईँले अघि भन्नुभयो जुन चाहिँ यो पिभिसी भइसके पछाडि भोलिसम्म चाहिँ जहाँ माथि चाहिँ लगाइएको जुन चाहिँ एउटा सेटिङहरू भोलि गर्ने के छ?
हजुर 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 हजुर। त्यो अब विशेष गरेर के भन्न चाहन्छु भने यो सेटिङ गर्ने हाम्रो प्रेम सरको एउटा ग्रुप छ, उहाँहरूले भोलि साइट खोलेर यहाँ तलसम्म प्रेमजी आउनु पनि हुँदैछ, उहाँहरूले भोलि लिएर यो सेटिङ फेरि तल लिएर जो शनिबारसम्म हाम्रो सेटिङको काम कम्प्लिट हुन्छ र शनिबार चाहिँ सम्पूर्ण श्रमदाताको साथमा हामीले चाहिँ यो कुरोलाई सफल गर्नेछौँ र यसमा केही अब आफ्नो आफ्नो साइट हुँदो रहेछ, आफ्नो आफ्नो काम हुँदो रहेछ, सबै कुरो चाहिँ एकै ठाउँमा नआइँदो रहेछ।
हजुर हजुर हजुर
सबैको चाहिँ एउटा आफ्नो आफ्नो विभाग भएको कारणले गर्दाखेरि हाम्रो प्रेमजी धेरै लगनशील मान्छे हुनुहुन्छ, हामीले देखेको बुझेको र उहाँले धेरै ड्रेनहरू धरानका धेरै वडामा धेरै ड्रेनहरूमा उहाँको ठुलो हात छ बनाउनमा र उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। काम सबैले एकै किसिमको मान्छेको ऊ हुँदैन, लेभल हुँदैन, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो लेभल छ।
हजुर।
हाम्रो प्रेमजीलाई पनि हामीले धन्यवाद भन्नुपर्छ, धेरै सहयोग गर्नुभएको छ। धेरै ड्रेन बनाउनु हुँदो धेरै आइडिया भएको मान्छे हुनुहुँदो रहेछ र उहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छु।
भनेपछि यहाँहरूमा यो सोध्ने र प्रश्न गर्ने र उत्तर दिने क्रम भनौँ, एउटा अन्तर्वार्ताको क्रमको यो अन्तिम सङ्घारमा हामी आइपुगेको छौँ।
हजुर हजुर
दर्शक महानुभावहरूलाई पनि हामी जानकारी गराउँछौँ। जति पनि आउनुहुने दर्शक महानुभावहरूलाई यहाँहरूले के भन्न चाहनुहुन्छ र जति अहिले श्रमदानमा खट्दै हुनुहुन्छ र जो आज श्रमदानमा आफ्नो इच्छा भएर पनि आउन सक्नु भएन र शनिबार आउनुहुने श्रमदाताज्यूहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कसैले आज भ्याए मनले थियो तर तपाईँको समय निकाल्न सक्नु भएन, त्यसमा पनि नेभर माइन्ड, त्यस्तो फेरि हामी शनिबार गर्छौँ। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूले त हामीलाई साथ दिने हो, तपाईँहरूकै सहभागिता, तपाईँहरूकै सहयोगको कारण हामी सफल भन्छौँ, सफल भएका छौँ। र आज आउने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि मेरो तर्फबाट र नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलि आज आउनु भएन, शनिबार आउनुहुन्छ, यहाँहरूप्रति पनि धेरै धेरै आभारी छु फेरि, किनकि तपाईँहरूकै सहयोगकै कारण हामी सफल हुने। आज तपाईँहरूको उपस्थिति भएन, शनिबार हुन्छ, शनिबार हुँदैन, आज भयो। तर तपाईँहरूको जस्तो आफूलाई सहुलियत टाइम मिलाएर आउनुहुन्छ, यहाँहरूले गर्नुभएको सहयोग, श्रमदान, हजुरले दिनुभएको दाता दानको कुराहरू भोलि इतिहासमा रहनेछ। भोलि हामीले के अरे एउटा रेकर्ड रहनेछ, एउटा चाहिँ एक किसिमको एउटा के अरे भनौँ एउटा यसको एउटा ऊ बनाएर हामी राख्छौँ। यसको चाहिँ के कति भयो, कति कसले सहयोग गरे, कति कसले कुन ठाउँमा के के गरे भनेर हामीले एउटा फाइलै बनाएका छौँ। हामीले हजुरहरूले दिनुभएको सहयोगको पनि हामीले फाइल बनाएर राखेका छौँ। हजुरहरूलाई चाहिँ ढिलो छिटो हुन्छ, हजुर विदेश विदेशमा हुनुहुन्छ, उहाँबाट तपाईँले खाइ नखाइ कमाएको पैसा हामीलाई दिनुभएको छ, त्यो पैसा सदुपयोग ठिकसँगले भयो कि भएको छैन भन्ने कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ।
साइडमा मजाले छोडिदिउँ है बिस्तारै।
अलिअलि माटो आइहाल्छ नि, त्यो बल्लोसँग मिलिहाल्छ अलिअलि।
हाँस्नु त डर हुन्छ नि, सबैलाई हाँस उठ्यो। घाँसमा अस्तिदेखि यहाँदेखि सुरु भएको र यसै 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 तलसम्म सुरु भएर जस काम हुँदैछ धमाधम। यहाँ चाहिँ ड्रेन बनिसकेको छ यहाँसम्म र आजको काम चाहिँ यहाँदेखि सुरुवात छ। ड्रेन पनि तल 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 सम्म चाहिँ बनिसकेकै छ, त्यहाँबाट उँधो काम हुँदैछ धमाधम। यो बहुभाषिक पाठशाला र ठ्याक्क अगाडिपट्टिसम्म आइसक्यो र यहाँसम्म चाहिँ भइसकेको छ काम चाहिँ यसरी। र यहाँदेखि उँधो चाहिँ हुँदैछ धमाधम धमाधम। ल ढलाई चाहिँ छिट्टो हुँदो रहेछ, ढलाई चाहिँ निकै छिट्टो तलै तलैसम्म पुगिसक्यो।
ल ल ल आउनु आउनु, कसले बिगारेको भन्दै मैले सुन्दैछु यहाँ। ल है, ल सबैजना आइहाल्नु। ल ल ल ल ल लाइन लाइन आइदिनु, सबैजना आइदिनु प्लिज। केही समय मात्रै अब सकिन्छ। ऊ त्यो तलसम्म हो आज ट्याक्कै सकेर आउँदो उसमा त आउँदो के अरे सोमबार त सिद्ध्याउनु पर्यो भनेको।
ल आज स्थानीयवासी आएर चाहिँ केही सहज भयो कामको लागि। हाम्रो मेमहरू पनि नाच्दै, नमस्कार मेमहरू नाच्दै गाउँदै काम त सकिन आँट्यो त मेम।
छ अझै 1-2 घन्टा लाग्ला।
हो, अब शनिबार च्वाट्टै पार्ने सक्ने भन्ने रहेछ होइन?
हजुर। आज यो तल
हजुर
शनिबार चाहिँ अब यो छेउको हुन्छ, आज तलको ढलाइ चाहिँ
हजुर।
हात सिधा हुन्छ क्या, नाच्नुपर्छ नि टिक्कामा।
काम भन्नु त्यहाँ ढुङ्गा झार्नु भन्दै गर्नु, लाउने लाउँदै गर्नु।
नाच्दै गाउँदै रहेछ नि। ल सोलिङको काम पनि धमाधम अगाडि बढिरहेछ र सोलिङको काम चाहिँ अन्तिम नै भन्नुपर्छ। अब यहाँ तलतिरसम्म
मरेन।
रमित पनि हेर्दै हुनुहुन्छ हाम्रो बज्यूहरू। अब सिमेन्ट आइपुगिहाल्यो।
खाना खानु, खाना खानु।
ल
15 मिनट बाँकी राख्नु। आज यो फ्याट्ट भुइँ ढलाई गरिसक्ने तलसम्म, उतैसम्म त आइसक्यो, त्यहाँदेखि त्यहीँ त गर्ने होइन।